मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अब यो जुन चाहिँ भिडियो छ, यो भिडियोमा चाहिँ मैले के बताउने भन्दाखेरि चाहिँ ग्रहहरू बताउनु पर्यो। के के ग्रह बताउने भन्दाखेरि चाहिँ आयुमा ग्रह छ कि छैन, स्वास्थ्यमा राम्रो छ कि छैन, सह छ कि छैन, अघि धन आउँछ कि आउँदैन, हाम्रो भाग्य कस्तो छ त, अघि विदेश जानुको लागि चाहिँ यसपालि भाग्य राम्रो छ कि छैन, हाम्रो सातो हामीसँग बस्ने रहेछ कि नबस्ने रहेछ, हराउने रहेछ कि बा, अघि त्यस्तै गरेर नौ ग्रह चलेको छ कि छैन, अघि मृत्यु ग्रहले हामीलाई छुएको छ कि छैन, त्यो हामीले यो भिडियोमा बुझ्नेछौँ। र हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ सर्पवर्ग, त्यस्तै गरेर मुङ्गुर वर्ग, अनि गाई वर्ग, चरा वर्ग, बाँदर वर्ग अनि बाघ वर्ग, यिनीहरूलाई चाहिँ ठुलो ग्रह रहेछ भनेर चाहिँ हामीले बुझिहाल्नुपर्छ। यो बाहेक अरू वर्गलाई चाहिँ ग्रह छैन र भन्दाखेरि त्यो पनि होइन, तर यो जुन चाहिँ अहिले मैले भने त्यो ग्रहहरू चाहिँ छैन, तर आयुमा बाधा हुनसक्छ, आयुमा ग्रह हुनसक्छ है, आयुमा खोट हुनसक्छ, त्यस्तो गरेर स्वास्थ्य राम्रो नभएको हुनसक्छ है, हामीमा सह छ छैन भन्ने कुरा पनि हुन सक्छ नि त है। अनि त्यसैले गर्दाखेरि मैले यो भिडियोमा चाहिँ बताउनु पर्यो। योभन्दा अगाडिको भिडियोमा मैले केही बताइसकेको छु। कहिलेसम्मको भन्दाखेरि चाहिँ अनि 2063 साल 2006 सम्मको चाहिँ मैले बताइसकेँ। अब योभन्दा माथिको बताउँदै जानेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धेरै काम लाग्छ। किन भन्दाखेरि हजुरहरूको छोराछोरी, नाता नातिनी, आफ्नो भाइ बहिनीहरूको पनि तपाईँहरूले हेरिदिनु सक्नुहुन्छ, आफ्नो आमा बुबाहरूको पनि तपाईँहरूले हेरिदिनु सक्नुहुन्छ। यो भिडियोको माध्यमबाट मैले बताउँदै जानेछु। यहाँनिर मैले भिडियोलाई सुरु गरौँ। 2062 साल 2005मा जन्मेकोहरू चाहिँ सिंह झ्या काष्ठा चरावर्ग रहेछ। चरावर्गलाई त्रिअनुकूल ग्रह छ है। अनि त्रिअनुकूल ग्रह त छँदैछ। आयुमा चाहिँ कस्तो छ त भन्दाखेरि आयुमा राम्रो छैन रहेछ, बिल्कुल पनि राम्रो छैन। आयुमा पनि ग्रह पनि छ, आयुमा पनि राम्रो छैन। क्षेत्र पूजा पनि गराउनु पर्छ। के अरे यो जुन चाहिँ त्रिअनुकूल ग्रहको पूजा त गराउने गराउने मन्साउने पूजा हो यो चाहिँ है, त्यो त गर्ने गर्ने र हामीले आयुको पूजा पनि गराउनु पर्यो, क्षेत्र गर्नु पर्यो। अब स्वास्थ्यमा चाहिँ कस्तो छ त, दुख बिमार हुन्छ भनेर भन्दाखेरि दुख बिमार चाहिँ नहुने भनेर देखाएको रहेछ यहाँनिर। अघि राम्रो छ, स्वास्थ्यमा चाहिँ राम्रो छ। र यसपालि तपाईँको अधिकार पावर अघि सह तपाईँले धन चाहिँ कतिको कमाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिक छैन फेरि है, त्यति राम्रो छैन। तपाईँको भाग्य कस्तो छ त, अब यो 20-21 वर्ष पुग्दै गरेकोहरू त विदेशतिर जाने त्यो गर्छ नि त अघि, तर यो ग्रह त छँदैछ, त्रिअनुकूल ग्रह छँदैछ, त्यसले गर्दाखेरि तपाईँलाई अड्क्यो भने अड्क्यो, नत्र भए भाग्य तपाईँलाई राम्रै छ, धेरै राम्रो पनि होइन, राम्रो चाहिँ छ, तर अघि भाग्य चाहिँ अब राम्रै छ। मैले भनिहालेँ ग्रहले गर्दाखेरि अर्कायो भने अर्को कुरा हो। र सातु चाहिँ कस्तो छ त, आफूसँग रहन्छ रहँदैन भन्दाखेरि सातु चाहिँ आफूसँग नरहने रहेछ, सातु हराउने रहेछ। सातु बोलाउने पूजा पनि गर्नुभयो भने राम्रो। नौ ग्रह पनि चलेको छ है, अनि मृत्यु ग्रह छुएको छैन। 2061 साल 2004मा जन्मेकोहरू चाहिँ सिंहटे है, काष्ठा बाँदर वर्ग पर्यो। बाँदर वर्गलाई सिसेको ग्रह छ, अर्थात् चतुर्घात ग्रह छ है, ग्रह छ है बाँदर वर्गलाई। र आयुमा चाहिँ कस्तो छ त भन्दाखेरि आयुमा बिल्कुल पनि राम्रो छैन रहेछ, बिल्कुल पनि राम्रो छैन। आयुमा राम्रो छैन भने हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यात्राहरू धेरै गर्नु भएन, हामी जोगेर बस्नुपर्छ, हाम्रो ज्यानहरू पनि जानु सक्छ है। अब आयुमा त बाधा भनिसकेपछि ज्यान पनि जानु सक्छ नि त, त्यसैले गर्दाखेरि हामीले जोगिनुपर्छ। आयुको पाठहरू अब क्षेत्रहरू गरिहाल्नु भयो भने राम्रो। त्यही माथि अब यो सिसेको अब ग्रह मचाउने पूजा त गर्नु पर्यो है। र स्वास्थ्यमा कस्तो छ त भन्दाखेरि स्वास्थ्यमा राम्रो रहेछ फेरि, अघि दुख बिमार हुँदैन भनेर भन्छ यसमा चाहिँ अघि। तर अब बाँदर वर्गलाई चलेको सिसीले चाहिँ यो सिसी चाहिँ अब बिरामी हुने सिसी भनेर भन्छ। र जुन चाहिँ अधिकार पावर सह छ नि, सह चाहिँ छैन, हातमा सह छैन यसपालि। भाग्य चाहिँ एकदम राम्रो रहेछ फेरि है। तपाईँले सोचेको जस्तो हुन्छ, तर यो ग्रहले गर्दाखेरि जुन चाहिँ शिष्य अर्थात् चतुर्घात ग्रह छ त्यसले गर्दाखेरि तपाईँले सोचेको पुगेन भने अर्को कुरा हो, नत्र भए भाग्य चाहिँ तपाईँको एकदम राम्रो छ। सातो चाहिँ एकदम हराउने रहेछ। सातोको सिम्टमहरू योभन्दा पहिलाको भिडियोमा मैले बताइसकेको छु। अनि जुन चाहिँ भाग्य छैन भने चाहिँ हामीले सोचेको जति सोचे तापनि, जे गर्छ भनेर सोचे तापनि पुग्दैन नि, यो चाहिँ आफ्नो भागमा नभएको। यो चाहिँ कहिलेसम्म हुन्छ भन्दाखेरि अब आउने जुन चाहिँ लोसार छ, अर्को लोसार छ नि, त्योसम्म हुन्छ। अब यो चाहिँ नयाँ भयो नि त पात्र है। अनि नौ ग्रह के अरे यो मृत्यु ग्रह यो देवडै चलेको छैन। नेपाली 2060 साल 2003 मा जन्मेकोहरू चाहिँ अनि पानीखाम भेडा वर्ग रहेछ। अब भेडा वर्गलाई त्यस्तो ठुलो ग्रहहरू छैन। भेडा वर्गको चाहिँ अस्ति भर्खरै चतुर्घात ग्रह अर्थात् शिष्यको ग्रह चाहिँ सकियो। र आयुमा चाहिँ कस्तो छ त, बाधा छ कि छैन भन्दाखेरि आयुमा बाधा छैन, एकदम राम्रो रहेछ। आयुमा एकदमै राम्रो छ। स्वास्थ्यमा एकदम माध्यम छ। किन माध्यम छ भन्दाखेरि एउटा चाहिँ सेतो चिन्ह, एउटा चाहिँ कालो चिन्ह परेको छ अनि मध्यममा छ। त्यस्तै गरेर अनि सह यसपालि कतिको छ त, अधिकार पावर कतिको छ त भन्दाखेरि मध्यममा रहेछ। त्यो पनि भाग्य चाहिँ कस्तो छ भन्दाखेरि भाग्य चाहिँ राम्रो छैन। फेरि आफूले सोचेको कुराहरू चाहिँ त्यति पुग्दैन, भाग्य राम्रो छैन भने है। र यस्तो बेलामा चाहिँ हामीले नराम्रो नराम्रो त्यस्तोहरू अब अरूकोबाट चाहिँ सुन्नु पाउँछ। त्यसैले गर्दाखेरि अब यिनीहरू नहुँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब भाग्य बढाउने कामहरू गर्नु पर्यो है। भाग्य बढाउने काम चाहिँ के रहेछ भन्दाखेरि मैले योभन्दा अगाडि भिडियोमा पनि भनिहालेको छु, छाचा राख्नु पर्यो अनि छुतोर भन्ने पूजा गर्नु पर्यो। त्यस्तै गरेर मिखा टादोक आफ्नो उमेर अनुसारले चाहिँ गर्नुपर्ने रहेछ। सातु आफूसँग राम्रोसँगले बस्छ, सातु हराउँदैन। अनि नौ ग्रह मृत्यु ग्रह यो देवडै चलेको छैन। 2059 साल 2002 मा जन्मेकोहरू चाहिँ पानीखाम घोडा वर्ग। अब घोडा वर्गलाई पनि त्यस्तो ठुलो ग्रह त छैन, तर आयुमा चाहिँ सानो भए पनि बाधा चाहिँ रहेछ। आयुको पूजा चाहिँ हामीले गर्नुपर्छ, क्षेत्र गर्नुपर्छ। स्वास्थ्यमा एकदम माध्यममा छ। अनि यो जुन चाहिँ अधिकार पावर छ त्यो पनि माध्यममा छ, भाग्य पनि माध्यममा छ। साथु चाहिँ अलिक हराउने रहेछ। नौ ग्रह मृत्यु ग्रह यो देवडै चलेको छैन। 2058 साल 2001 मा जन्मेकोहरू चाहिँ अनि फलाम अनि के अरे यो सर्ववर्ग रहेछ। सर्ववर्गको त लो चल्यो अब है, लो चल्यो, ग्रह चल्यो। लो भन्ने बित्तिकै हामीले ग्रह चल्यो भनेर बुझ्नुपर्छ। रामकेक भनेर भन्छ यो ग्रहलाई, अनि लोकाक पनि भन्छ अघि। काक र केक भनेको चाहिँ नराम्रो ग्रह रहेछ। अब त्यसलाई मन्चाउने पूजा त गर्नु परिहाल्यो। हामीले ग्याप्सीहरू रामकीको छकाहरू भन्छ, त्योहरू गर्नुभयो भने राम्रो हो। आयुमा हेर्दाखेरि आयुमा बाधा छ है, धेरै ठुलो बाधा नभए पनि बाधा चाहिँ छ। आयुको के अरे पूजाहरू पनि गर्नुपर्छ, क्षेत्रहरू पनि गर्नुपर्छ। स्वास्थ्यमा पनि राम्रो छैन, एकदम राम्रो छैन, दुख बिमारहरू हुने त्यस्तोहरू रहेछ। र यो जुन चाहिँ अधिकार पावर सह धन सम्पत्ति चाहिँ कतिको बस्छ भन्दाखेरि त्यो चाहिँ राम्रो रहेछ फेरि है। धन सम्पत्तिहरू बस्ला नि त, अब के अरे नआयो भने पनि आफूले पहिला कमाएको चाहिँ अलिक जोगाउनु सक्ला नि त। अनि भाग्य राम्रो रहेछ, धेरै राम्रो पनि होइन, राम्रो रहेछ, तर नराम्रो चाहिँ होइन, राम्रो रहेछ। सातु अलिकति हराउने रहेछ। अनि नौ ग्रह चलेको रहेछ फेरि है। अब लोकाक पनि चल्यो भने नौ ग्रह पनि चलेको छ, मृत्यु ग्रह चाहिँ चलेको छैन। 2057 साल 2000 मा जन्मेकोहरू चाहिँ अनि फलाम गडुल वर्ग, गडुल वर्गलाई अस्ति भर्खरै लो सकियो, ठुलो ग्रह सकियो। यहाँ आयुमा हेर्दाखेरि आयुमा एकदमै राम्रो छ, तर स्वास्थ्यमा चाहिँ बिल्कुल पनि राम्रो छैन। स्वास्थ्यमा राम्रो छैन भन्ने बित्तिकै दुख बिमार हुने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको लागि अब खानपिनहरू जोगिनु पर्यो, अलिकति अब हामीले शीलहरू पालन गर्नुपर्छ भनेर भन्छ। अघि हामीले किरा फटेङ्ग्रादेखि लिएर त्यस्तो अब केहीहरू अब हत्या गर्नु भएन, यो कुराहरू चाहिँ हामीले पालन गर्नुपर्ने रहेछ। सह एकदमै राम्रो छ, भाग्य पनि एकदमै राम्रो छ, आफूले सोचेको जस्तो सायद पुगेर जान्छ अघि। अनि सातु आफूसँग राम्रोसँगले बस्छ, राम्रो छ। नौ ग्रह मृत्यु ग्रह यो देवडै चलेको छैन। 2056 साल 1999 मा जन्मेकोहरू चाहिँ सा यो माटो खरायो वर्ग पर्यो, बिरालो पनि भन्छ कतिले अघि। यिन के अरे यो खरायो वर्गको पनि यसपालि ग्रह छैन, ठुलो ग्रह छैन। तर आयुमा हेर्दाखेरि आयुमा मध्यममा रहेछ, स्वास्थ्य एकदम राम्रो छ, स्वास्थ्यमा कुनै प्रकारको दुख बिमार नहुने भनेर चाहिँ देखाएको छ यहाँ चाहिँ अघि। र जुन चाहिँ यो अधिकार पावर सह छ नि, सह चाहिँ बिल्कुल पनि छैन, भाग्य पनि बिल्कुल पनि छैन रहेछ। अब सह नहुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि सहको पूजा गर्नुपर्छ, सह बोलाउने पूजा है। अनि भाग्य नहुँदाखेरिको त मैले बताइसकेँ। अनि यो जुन चाहिँ सातो आफूसँग मध्यममा बस्ने रहेछ, नौ ग्रह चलेको रहेछ है। अनि धुर्मिक चलेको छैन, धुर्मिक अर्थात् मृत्यु ग्रह चलेको छैन। 2055 साल 1998मा जन्मेकोहरू चाहिँ के अरे माटो बाघ वर्ग रहेछ। बाघ वर्गको त छिसे ग्रह चल्यो नि अघि, चतुर्घात ग्रह चल्यो नि त, ग्रह चलेको छ, ठुलो ग्रह चलेको छ। आयुमा हेर्दाखेरि मध्यममा रहेछ, नराम्रो पनि होइन, राम्रो पनि होइन, अब ठिकैको छ। स्वास्थ्य एकदम राम्रो छ, सह चाहिँ बिल्कुल पनि छैन यसपालि। भाग्य मध्यममा छ, सातो पनि मध्यममा आफूसँगले रहन्छ, नौ ग्रह चलेको छ। छोरा मान्छे हो भने यो धुर्मिक चलेको छैन, छोरी मान्छे हो भने धुर्मिक चलेको छ। धुर्मिक भनेको मृत्यु ग्रह भनेको, नौ ग्रहलाई चाहिँ हामीले घुमिक भनेर भन्छौँ अघि। 2054 साल 1997मा जन्मेकोहरू चाहिँ अग्नि गाई वर्ग, अब गोरु भन्दा पनि भयो, मैले चाहिँ प्रायः गाई भन्छु अघि, गाई वर्ग, गाई वर्गलाई पनि थुन्सुमको ग्रह छ, त्रिअनुकूल ग्रह छ। यो ग्रहहरू चाहिँ ठुलो ठुलो ग्रहहरू हो। आयुमा हेर्दाखेरि आयुमा चाहिँ राम्रो छ, कुनै प्रकारको आयुमा दोष छैन। यो जुन चाहिँ के अरे स्वास्थ्यमा पनि एकदम राम्रो छ, अधिकार पावर सह एकदम राम्रो छ, भाग्य पनि राम्रो छ, सातु पनि आफूसँगले राम्रोसँगले बस्ने रहेछ। यो जुन चाहिँ नौ ग्रह अनि मृत्यु ग्रह यो दुईवटै चलेको छैन है। तर अब गाई वर्गलाई थुन्सुमको ग्रह त छ नि त, ग्रह चाहिँ छ, तपाईँको ठुलो ग्रह चाहिँ छ। 2053 साल अनि 1996मा जन्मेकोहरू चाहिँ मेझिवा कि अग्नि मुसा वर्ग रहेछ। मुसा वर्गलाई चाहिँ यसपालि कुनै प्रकारको ठुलो ग्रह चाहिँ छैन, तर आयुमा हेरौँ है त, योभन्दा अगाडि गएको मुसाहरूको चाहिँ जुन चाहिँ अब के अरे आयु स्वास्थ्यहरू फरक पर्छ भने अहिले आउँदै गरेको चाहिँ अलिक फरक पर्छ है। अहिले आउँदै गरेको जुन चाहिँ मैले भने अनि यो मुसा वर्गको चाहिँ आयुमा हेर्दाखेरि आयु एकदम राम्रो छ, स्वास्थ्य पनि एकदम राम्रो रहेछ, अनि यो जुन चाहिँ के अरे अधिकार पावर पनि एकदम राम्रो छ, भाग्य पनि एकदम राम्रो रहेछ, सातु पनि एकदम राम्रोसँगले आफूसँग बस्ने रहेछ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रहले छुएको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रहले अलिक छुने रहेछ। त्यति चाहिँ छ, नत्र भए सबै राम्रो छ। फेरि सबै राम्रो पनि अलिक राम्रो हुँदैन भन्छ नि त, अघि गुलियो गुलियो मात्र भयो भने पनि राम्रो हुँदैन भन्छ नि त है, हो त्यस्तै। 2052 साल 1995मा जन्मेकोहरू चाहिँ काष्ठा अनि यो सुँगुर वर्ग रहेछ, बङ्गुर पनि भन्दा मिल्यो अघि। अनि यो सुँगुर वर्गलाई चाहिँ धुन्सुर अर्थात् अनि सप्तकोणी ग्रह चाहिँ चलेको छ। हामीले चाहिँ अब सामान्य भाषामा बुझ्ने पाराले भन्दाखेरि चाहिँ अनि यो जुन चाहिँ के अरे 7.5 को ग्रह भन्छ नि, हो त्यो ग्रह चलेको छ। यो ग्रह चाहिँ फेरि राम्रो होइन, ठुलो ग्रह यो पनि है। अब यहाँ आयुमा हेर्दाखेरि आयुमा राम्रो रहेछ, तर स्वास्थ्यमा राम्रो छैन, अनि सह पनि राम्रोसँगले बस्दैन, सह पनि छैन भनौँ न, भाग्य बिल्कुलै छैन रहेछ, सातु राम्रोसँगले बस्छ, नौ ग्रह के अरे मृत्यु ग्रह यो दुईवटै चलेको छैन। 2051 साल 1994मा जन्मेकोहरू चाहिँ अनि काष्ठा कुकुर वर्ग रहेछ अघि। अनि कुकुर वर्गको चाहिँ भर्खरै मात्रै धुन्सुरको ग्रह सकियो, सप्तकोणी ग्रह सकियो है, ठुलो ग्रह सकियो, अब त्यस्तो ठुलो ग्रह छैन। तर आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा चाहिँ अलिक राम्रो छैन। अनि यो जुन चाहिँ सह छ नि, सह अधिकार पावर त्यो अलिक छैन। भाग्य राम्रो छ फेरि, अनि सातु पनि आफूसँगले राम्रोसँगले बस्छ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको रहेछ, छोरी मान्छे हो भने चलेको छैन। 2050 साल 1993मा जन्मेकोहरू चाहिँ अनि के अरे जल चरावर्ग रहेछ है, पानी चरावर्ग रहेछ। चरावर्गलाई थुन्सुमको ग्रह चलेको छ है, थुन्सुम त्रिअनुकूल ग्रह चलेको छ। ग्रह मन्साउने पूजाहरू चाहिँ गर्नुभयो भने राम्रो। अनि यो जुन चाहिँ आयुमा हेर्दाखेरि आयुमा पनि एकदमै ठुलो बाधा छ है, क्षेत्र आयुको पाठहरू गराइहाल्नुपर्छ। स्वास्थ्यमा पनि बिल्कुल राम्रो छैन। अनि यो जुन चाहिँ अधिकार पावर सह छ त्यो माध्यममा छ, भाग्य अलिक राम्रो रहेछ, सातु एकदम हराउने रहेछ। अनि नौ ग्रह चलेको छ फेरि है, मृत्यु ग्रह चलेको छैन। अनि 2049 साल 1992मा जन्मेकोहरू चाहिँ पानी बाँदर वर्ग, बाँदर वर्गलाई पनि शिष्यको ग्रह छ नि त अघि, योभन्दा अगाडि पनि गयो। अनि आयुमा हेर्दाखेरि आयुमा ठुलो बाधा छ, स्वास्थ्यमा पनि एकदमै ठुलो बाधा रहेछ है, स्वास्थ्य दुख बिमार हुने त्यस्तो हुन्छ। अब यो आयुमा बाधा हुँदाखेरि क्षेत्रहरू गराइहाल्नुपर्छ। अनि यो जुन चाहिँ अधिकार पावर छ त्यो माध्यममा छ, भाग्य राम्रो रहेछ। अनि सातो एकदम हराउने रहेछ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रहले चाहिँ अलिक छुने रहेछ। 2048 साल 1991मा जन्मेकोहरू चाहिँ अनि फलाम भेडा वर्ग, भेडा वर्गको अब यो जुन चाहिँ शिष्य ग्रह छ त्यो अस्ति भर्खर गएर सकिसक्यो। आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, यो अधिकार पावर सह पनि एकदमै राम्रो छ, तर भाग्य चाहिँ बिल्कुल पनि छैन है। भाग्यमा चाहिँ एकदम अब नराम्रो छ भनौँ न, सोचेको एकदम पुग्दै पुग्दैन। सातो आफूसँगले राम्रोसँगले बस्ने रहेछ, नौ ग्रह मृत्यु ग्रह यो दुईवटै चलेको छैन। 2047 साल 1990मा जन्मेकोहरू चाहिँ फलाम अनि घोडा वर्ग रहेछ है। अब घोडा वर्गलाई अहिले ठुलो ग्रह चलेको छैन, अब नेक्स्ट इयर चाहिँ घोडा वर्गको फेरि लो चल्छ है। आयुमा हेर्दाखेरि आयुमा अलिक बाधा रहेछ, त्यस्तो ठुलो बाधा नभए पनि बाधा छ है, आयुको पाठहरू गरिहाल्नुपर्छ। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य माध्यममा रहेछ, सातो अलिक हराउने रहेछ, नौ ग्रह चलेको छ। छोरा मान्छे हो भने मृत्यु ग्रह पनि चलेको रहेछ, छोरी मान्छेलाई चलेको छैन। 2046 साल 1989मा जन्मेकोले चाहिँ अनि माटो सर्पवर्ग, अब लो चलेको भइहाल्यो नि सर्पवर्ग त है। अनि सर्पवर्गलाई त अब ठुलो ग्रह छ। अनि आयुमा हेर्दाखेरि आयुमा पनि बाधा रहेछ है, सानो भए पनि बाधा छ। अब आयुको पाठहरू गराइहाल्नुहोस्। स्वास्थ्यमा मध्यममा रहेछ है, अधिकार पावर सह भन्छ नि हामीले है, बिल्कुल पनि छैन। भाग्य अलिक राम्रो रहेछ, सातो हराउने रहेछ, नौ ग्रह चलेको छ, मृत्यु ग्रह चलेको छैन। 2045 साल 1988मा जन्मेकोहरू चाहिँ अनि माटो गडुल वर्ग, गडुल वर्गको अब कुनै ठुलो ग्रह छैन, तर आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा पनि मध्यममा रहेछ, सह चाहिँ बिल्कुल पनि छैन। सह छैन भने के हुन्छ भन्दाखेरि पैसा रुपियाँ त्यतिको उडेर जाने, अरूको त पैसै त्यति नआउने त्यस्तो हुन्छ नि त अघि। अनि भाग्य राम्रो रहेछ फेरि है, आफूले सोचेको जस्तो सायद हुन्छ। अनि सातो आफूसँगले राम्रोसँगले बस्छ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रहले अलिक छुने रहेछ। 2044 साल 1987मा जन्मेकोहरू चाहिँ मे अग्नि खराई वर्ग, खराई वर्गको पनि ग्रह ठुलो ग्रह छैन, आयुमा माध्यममा रहेछ, स्वास्थ्य अलिक राम्रो छैन, सानोतिनो भए पनि दुख बिमारहरू हुने त्यस्तो देखाएको छ। के अरे अधिकार पावर एकदम राम्रो छ, सह एकदम राम्रो, पैसा रुपियाँ कमाउन सक्छ भनौँ न। यो भाग्य चाहिँ राम्रो छैन, फेरि सोचेको जस्तो त्यति नहोला। सातो आफूसँग राम्रोसँगले बस्छ, सातो एकदमै हराउने त्यस्तो केही पनि छैन। नौ ग्रह मृत्यु ग्रह यो चलेको छैन। 2043 साल 1986मा जन्मेकोहरू चाहिँ अनि अग्नि बाघ वर्ग रहेछ। बाघ वर्गलाई यसपालि शिष्य चतुर्घात ग्रह छ है, ग्रह मन्साउनु पर्छ। आयुमा हेर्दाखेरि माध्यममा रहेछ, स्वास्थ्य राम्रो छैन है, दुख बिमार अलिअलि अलिअलि भए पनि दुख बिमार हुने त्यस्तो रहेछ। अनि अधिकार पावर सह एकदम राम्रो छ, भाग्य माध्यममा छ। अनि यो जुन चाहिँ सातो छ, सातो पनि माध्यममा आफूसँग बस्ने रहेछ। नौ ग्रह र मृत्यु ग्रह यो दुईवटै चलेको छैन। अब यो भिडियोमा मैले झनै झनै 20 जनाको जस्तो बताएको छु, योभन्दा माथिको फेरि बताउँदै जानेछु अर्को भिडियोतिर। हजुरले भिडियोलाई चाहिँ अन्तिम समय हेरेर चाहिँ अब आफ्नो परिवारको चाहिँ के कस्तो परेको रहेछ सबै बुझ्नु होला। मैले यहाँ चाहिँ तपाईँहरूलाई एकदम सर्टमा चाहिँ तपाईँहरूले बुझ्ने गरेर चाहिँ मैले बताइदिएको छु।
अब यसको उपायहरू चाहिँ के के छ भन्दाखेरि अब ठुलो ग्रह पऱ्यो भने त अब के अरे यो जुन चाहिँ ग्रह मन्साउने पूजाहरू गर्नुपर्छ। आयुमा बाधा छ भने, स्वास्थ्यमा राम्रो छैन भने, अनि यो जुन चाहिँ सह अधिकार पावर छैन भने, भाग्य राम्रो छैन भने, सातो हराएको छ भने त्यस्तोहरूको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ बुट्टी लाउनुहोस्। यो पञ्चसङ्ग्रह बुट्टी हुन्छ है, अनि यो पाँचवटै एउटामै हालेको बुट्टी पाइन्छ, त्यो बुट्टी चाहिँ लाउनु भयो भने राम्रो हुन्छ। हामीले सल्लाह दिने हो हजुरहरूलाई। र यो जुन चाहिँ अब ठुलो ठुलो ग्रह परेकोहरूको लागि पनि अब बुट्टी हुन्छ, 12 लोकको बुट्टीहरू हुन्छ है, त्यो बुट्टीहरू चाहिँ लाउनुपर्छ। अनिवार्य रूपमा चाहिँ बुट्टीहरू चाहिँ लाउनुहोस्। पूजा गर्नु भ्याउला नभ्याउला, सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर बुट्टी त लाउनु सक्छ हामीले है। बुट्टी आफूसँग सधैँ रहिरहन्छ, त्यो लाउनु भयो भने एकदम राम्रो हो। मैले हजुरलाई अब यसरी चाहिँ जानकारी गराएँ। फेरि यो यहाँदेखि माथिको म फेरि बताउँदै जानेछु। यति भन्दै आजलाई यो भिडियोमा म लोबेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद।